हो कि क्या हो भने जस्तो हुने होइन। धेरै साथीहरूले हेरिरहनुहुन्छ होला, गाली पनि गर्नुहुन्छ मलाई, ठिकै छ गाली गर्नुहोस्, तर मैले मेरो मनमा लागेको देखेको र अलिकति कानुन सम्मत कुराहरू पनि त्यहाँभित्र छन्, त्यो बारेमा म बोल्छु होइन। मैले जानेको कुरा र मैले देखेको कुरा मात्रै भन्ने हो। जो जो साथीलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, सबैलाई म विनम्र अनुरोध गर्दछु। तर त्यो घटनामा चाहिँ नि मैले देखेको कुरा दुईवटा सत्य छन् त्यहाँनिर होइन, दुईवटा सत्य। एउटा सत्य के हो भनेदेखि प्रहरीले अलिकति बल उत्तेजित भएर बल प्रयोग गरेको र प्रहरीले चाहिँ त्यसमा पछिल्लो समयमा मैले भिडलाई नियन्त्रण गर्न पर्दाखेरि चाहिँ नि त्यो अलिकति लाठीचार्ज भनौँ न, मैले त्यो लट्ठी हान्न पर्दाखेरिको चाहिँ त्यो एउटा अलिकति असहज देखियो, त्यो पनि सही हो, त्यो पनि सत्य हो होइन। र उहाँले यसमा यो विषयमा माफी पनि मागिसक्नु भएको छ होइन। त्यहाँनिर चाहिँ अलिकति जुन सामाजिक सञ्जालमा देखियो फोटोहरू भिडियोहरू, त्यो अलिकति चाहिँ नि मैले बढी बल प्रयोग गरेको जस्तो देखिएको छ, म माफी चाहन्छु पनि भनिसक्नु भएको छ। अर्को सत्य के हो भनेदेखि अर्काको घरभित्र कसैलाई नसोधिकन म के हुँ भन्ने कुरा नै ख्याल नगरिकन होइन, बच्चा बोकेर बच्चासहित बच्चाको स्याम्पेथी बटुल्नको लागि अर्काको घरको कम्पाउन्ड उहाँसम्म त गए ठिक थियो, कम्पाउन्डबाट पनि भित्र घरको कौसीसम्म प्रत्येक कुना छापा छापा मार्न जाने अधिकार फेरि कसैलाई छैन, यो पनि सत्य हो क्या।
जस्तो यो केस होइन मिडियामा आएको धेरै अगाडिदेखि न्यायको लागि उहाँ विभिन्न कानुनी ढोकामा पनि जानुभयो, न्याय पाइन भन्दै उहाँ रुँदै मिडियामा पनि आउनुभएको होइन। त्यहाँनिर उहाँहरू शान्तिपूर्ण तरिकाले वार्ता गर्न, कुराकानी गर्न भनेर जानुभयो, किनकि हेम खत्रीलाई धेरैचोटि बोलाउँदा पनि नआइसकेपछि बाध्यात्मक परिस्थिति भएर उहाँहरू जानुभएको हो नि त। अनि त्यो समयमा प्रहरी त्यहाँनिर होइन अगाडिदेखि नै प्रहरी उपस्थिति हुनु, यहाँनिर एउटा बलको प्रयोग भइरहेको छ, माथिबाट एउटा पावरको प्रयोग भइरहेको छ, यो लाग्दैन तपाईँलाई?
लाग्दैन, लाग्दैन, लाग्दैन। म पनि ललितपुर जिल्लावासी। र अर्को कुरा के हो पनि भनेदेखि जुन दिन हेमाजीलाई भैँसीपाटीबाट पक्राउ गरेर जावलाखेल ल्याइएको थियो, त्यो दिनको प्रत्यक्षदर्शी जावलाखेलसम्म म पनि पुगेको थिएँ हेमाजी छुट्ने बेलामा होइन। उहाँ एकदम ठिकै हुनुहुन्थ्यो होइन, ठिकठाक अवस्थामा नै उहाँ त्यहाँबाट छुट्नु भएको थियो। म चाहिँ उहाँ छुट्ने बेलामै पुगेको छु। म पनि हेमाजीलाई नै सहयोग गरौँ, सपोर्ट गरौँ, एउटा पीडामा परेकी चेली होइन, जो न्याय माग्न जाँदाखेरि त्यस्तो भएछ र प्रहरीले पिटिएको छ भनेपछि म गएको। जब यो भिड मैले त्यहाँबाट पनि उहाँलाई भने के छ दिदी हेमा दिदी भनेर पनि भने, त्यहाँ ठिक छ हेर्नुहोस् न यस्तो यस्तो भयो भनेर भन्नुभयो, हाँस्दै बाहिर निस्क्यो चौकीबाट। त्यसपछि म आफ्नो बाटो लागेँ होइन। भनेपछि एका भोलिपल्टदेखि चाहिँ नि 81 चाहिँ नि त्यो जुन एउटा भाइरल भएर आयो होइन, र माथिबाट बल प्रयोग भयो। प्रहरीले त आफ्नो आफ्नो जे छ कर्तव्य पुरा गरे हो।
प्रहरीले कर्तव्य पुरा गर्ने भनेर एउटा बच्चा बोकेको एउटा महिलामाथि एउटा पुरुष प्रहरीले त्यसरी लाठी बर्साउनु कति न्यायसङ्गत छ त?
लाठी बर्साउनु न्यायसङ्गत छैन, प्रहरीले त माफी मागिसक्नु भएको छ। यहाँनिर अलिकति म उत्तेजित भएर चाहिँ मैले अलिकति गल्ती गरेँ हो कि जस्तो मलाई महसुस भएको छ भनेर प्रहरी सङ्गठन एउटा अनुशासित सङ्गठन हो क्या। प्रहरी सङ्गठनमा 6 वर्ष भयो होइन, प्रहरीसँग बसेर काम गरिरहेको अथवा प्रहरीसँगै मैले मेरा सामाजिक कामहरू गर्दाखेरि प्रहरीसँगै चाहिँ नि मैले चाहिँ नि एउटा चाहिँ नि ऊ भएको एउटा भनौँ न त्यसरी काम गरेको पनि 6 वर्ष भयो। म प्रहरी नै त होइन मैले भन्न खोजेको कि, किनकि उहाँहरूले गरिरहेको चाहिँ यो सामाजिक काममा उहाँहरूले चाहिँ जसरी खेल एउटा भूमिका निभाउनुहुन्छ त्यो मैले देखेको छु क्या होइन। भनेपछि यहाँनिर चाहिँ नि बच्चै बोकेर तपाईँले भन्नुभयो कति वर्षदेखि उहाँ चाहिँ नि रोएर चाहिँ नि न्याय के अरे मागिरहनु भएको, रोएर न्याय पाउने भएदेखि त अन्याय भएका व्यक्ति सबै चाहिँ नि क्वाँ कि क्वाँ गरेर के अरे तुरन्त बाहिरको सडकमा बसेर रोइदिन्थे। रोएर न्याय पाइन्छ? न्यायपालिका के को लागि, कानुन के का लागि, प्रहरी प्रशासन के का लागि, न्यायपालिका के का लागि, या अड्डा अदालत छन्, उकिल छन्, ती चाहिँ के का लागि त होइन। मैले हेमाजीलाई विरोध गरेर माला शाह अथवा चाहिँ माला शाही समथिङ उहाँलाई चाहिँ मैले उ गरेको होइन। म एउटा सामाजिक एउटा देखेको कुरा बोल्ने र आफ्नै एउटा चाहिँ एक प्रकारको चाहिँ कर्म गरिरहेको व्यक्ति पनि हुँ होइन। र यसमा मिडियाका साथीहरूले सबैले चाहिँ यस्तो समसामयिक विषयमा आवाज उठाइदिनु भएको छ, यसको लागि एकदम सल्युट छ। म त मिडियाका साथीहरूलाई यो घटनालाई बाहिर ल्याइदिनु भएकोमा उहाँको त्यो साहसिकपनलाई सबै मिडियाका साथीहरूलाई सल्युट साँच्चैकै गर्छु। तर जसरी जुन तरिकाबाट त्यहाँनिर प्रहरी जस्तो व्यक्ति, इन्सपेक्टर जस्तो व्यक्ति, जो आधिकारिक व्यक्ति, पछिबाट मैले पनि उहाँको चाहिँ परिवारहरूसँग भनौँ न यो के भएको रहेछ त भैँसीपाटीमा, म आफै पनि मेरो घर महालक्ष्मी नगरपालिका हो, भैँसीपाटी र मेरो घर भनेको 15 मिनटको चाहिँ बाटोको फरक छ, बाइकमै गयो भने पनि। त्यतातिरका मेरा साथीहरूलाई पनि भनौँ न त्यहाँको स्थानीय व्यक्तिहरूलाई पनि बुझ्दाखेरि त्यहाँ चाहिँ नि भनौँ न अब प्रहरीलाई नै तेरो जागिर खाइदिन्छु म भन्ने, प्रहरीको सबभन्दा हेर्नुहोस् ड्युटीमा बस्या वर्दी लगाएको प्रहरीको पनि त संवेदना छ, उहाँको पनि त घर परिवार होला, उहाँ पनि त आफ्नो घर परिवारलाई कहाँ राखेर कहाँ छोडेर ड्युटी जनताकै सेवाको लागि भनेर खटिरहनु भएको छ होइन। उहाँ पनि गएर प्रहरीलाई ड्युटी बसेको बर्दिलाको प्रहरीलाई आफ्नो परिवार, आफ्नो श्रीमती, आफ्नो इज्जतभन्दा पनि सबभन्दा प्यारो चिज, आफ्नो परिवारभन्दा पनि प्यारो फुली हुन्छ र, होइन? प्रहरीको फुलीलाई पनि च्याप समातेर चाहिँ त्यो फुली तानिदिने, टोपी नै के अरे चाहिँ त्यो के अरे त्यो निकालिदिने, म तेरो जागिर खाइदिन्छु भनेर चाहिँ औँला उठाउने। अनि बच्चा बोकेर फेरि अर्कोलाई आफै पीडामा परेको व्यक्ति अरूको न्यायको लागि बच्चा बोकेर जुन केस चाहिँ नि कानुनले हेरेर आएको छ, पहिल्यै प्रहरीले नै तपाईँहरू अब हुलुजोत नगर्नुहोस्, यो कानुन अनुसार तपाईँले पाउनुपर्ने के के हो अथवा के छ तपाईँको बिचको कुराहरू, यो कानुनमा जानुहोस् र न्यायपालिकामा गएर कानुनले जे भन्छ त्यो के अरे त्यहाँ अनुसार गर्नुहोस् र योमा चाहिँ नि भनौँ न भोलि उहाँको घरमा गएर झगडा गर्ने अथवा तपाईँले कहीँ गएर पिट्ने अथवा कहीँ केही गर्ने काम नगर्नुहोस् भनेर मिलापत्र गरेर पठाइसकेको केस त्यो कानुनले त हेर्दै थियो होला नि त, त्यहाँ वकिलले त हेर्दै थियो होला नि त। अनि त्यो त वकिल राख्न सक्ने, वकिलकोसँग चाहिँ के अरे बहस गरेर म आफै वकिल हुँ, म आफै कानुन हुँ, सबै चिज मैले जानेको छु भनेर भन्न सक्ने व्यक्तिले अर्काको घरमा कम्पाउन्डभित्र छिर्दाखेरि बिना अनुमति त्यसरी छिर्नु हुँदैन भन्ने ज्ञान चाहिँ किन नभएको उहाँलाई?
अब यो जुन घटना भयो होइन, प्रहरीले लाठी बर्साएको त्यो भिडियोहरू सार्वजनिक भइसकेका छन्। प्रहरीको कारबाहीको लागि महिलाहरू पनि होइन आफ्नो त्यही अनुसारको आवाज होइन, महिला अधिकार कर्मीहरू आवाज उठाउँदै सडक तताउने कुराहरू पनि गरिरहेका छन्। प्रहरीलाई कारबाही हुनुपर्छ पर्दैन के भन्नुहुन्छ?
होइन, प्रहरीलाई त सस्पेन्स भने मतलब उहाँको चाहिँ एउटा काम कारबाही छ नि त, त्यहाँ भैँसीपाटीबाट उहाँलाई आफ्नो जिम्मेवारीबाट हटाइएर होइन यता परिसरतिर चाहिँ ल्याइसकेको छ अथवा चाहिँ उहाँको त्यो जिम्मेवारीबाट हटाइसकेको चाहिँ कुराहरू पनि थाहा बाहिर आइसकेको छ होइन। तर प्रहरीलाई कारबाही गर्नुपर्छ। प्रहरीलाई ती मैले त्यो सरलाई राम्रोसँग चिन्छु, देख्छु, मैले राम्रोसँग चाहिँ बोलचाल के अरे चाहिँ नभए पनि तपाईँ जुनसुकै प्रहरी सङ्गठन ललितपुर जिल्ला, भक्तपुर जिल्ला, पाटन अथवा त्यतैतिरको प्रहरीको एकजना मान्छेलाई गएर सोध्नुहोस् त्यो प्रहरीको छवि कस्तो भनेर सोध्नुहोस्, त्यो छविका व्यक्ति हुन् क्या। अनि अर्काको छविलाई चाहिँ भनौँ न केही थाहा नदिकन अथवा चाहिँ उहाँको चाहिँ केही बारेमा चाहिँ नबुझिकन आजसम्म 30 वर्ष 29 वर्ष पुर्याएर 30औँ वर्षको चाहिँ के अरे उहाँको चाहिँ एउटा चाहिँ त्यो निजामती प्रहरी सेवामा उहाँले चाहिँ सेवा गरेर चाहिँ के अरे सर्नुभएको प्रहरी हो उहाँ होइन, देवी पौडेल सर होइन। उहाँले अरू बेसारा बेवारिसे अरू यस्ता खालका सडकमा भएका व्यक्तिहरू, अन्यायमा परेका, पीडामा परेका व्यक्तिहरूलाई आफ्नै खर्च गरेर आफैले पनि ए यसलाई यसो गर्नुपर्छ है भनेर चाहिँ एउटा सहयोग सेवा भावना राख्ने व्यक्ति हो। तर त्यो बेलामा भएन त्यस्तै, भिडियो बाहिर आइसकेको छ, भिडियो बाहिर आइसकेको छ, कति भिडियो त आउन बाँकी छ, त्यो हामी ल्याउँछौँ। रोएर सडकमा कराएर त्यो चाहिँ भनौँ न रोएर चाहिँ एउटा बच्चा बोकेर गएर क्वाँ क्वाँ रोएर न्याय पाउने भएदेखि यहाँ कोही पनि पीडित हुन्छ होला, रोइदिएपछि न्याय पाइँदो रहेछ।
यो घटनाको बारेमा तपाईँले होइन भन्नुभयो केही भिडियोहरू आउन बाँकी छ भनिरहँदाखेरि
बाँकी छ। त्यहाँभित्र बसेर नारा लगाएको भिडियो मैले हेरेर आएँ। देवीको के अरे त्यो उहाँको चाहिँ त्यो नाम के अरे पहिलाको हाम्रो हेम खत्रीलाई बाहिर निकाल, हेम खत्रीलाई बाहिर निकाल भनेर नारा लगाएको त्यो भिडियोहरू आउनु बाँकी छ।
हेम खत्री
त्यहाँ प्रहरीसँग चाहिँ हात भनौँ न हातापाई गरेर चाहिँ के अरे त्यो गरेको त्यो के अरे चाहिँ के अरे त्यो भिडियोहरू चाहिँ आउनु बाँकी छ। घरभित्रदेखि छिरेर पौसीसम्म पुगेर प्रत्येक कोठा छप्पा छप्पा मारेको अर्काको घरमा प्रहरी कुनै घरमा मान्छे समात्न गयो भनेदेखि त तपाईँको चाहिँ के पुर्जी छ हजुर भनेर पुर्जी लिएर जानुपर्छ। हामी यो पुर्जी अनुसार तपाईँलाई समात्न आएका हौँ अथवा तपाईँलाई कारवाही गर्न आएका हौँ, तपाईँ एकछिन त्यहाँ चौकीसम्म हिँडिदिनुहोस् त भनेर प्रहरी बर्दिलाको प्रहरी कसैको घरमा गयो भनेदेखि त पुर्जी देखाउनुपर्छ होइन। अनि अर्का घरभित्र छिर्नलाई दलबलसहित बच्चा बोकेर स्याम्प्याथी बटुल्नको लागि अर्का घरभित्र त्यसरी छिर्ने अनुमति उहाँलाई कसले दियो त?
हेमाजीले हामीसँगैको कुराकानीमा भन्नुभएको छ कि हामी दुई तिनजना त्यहाँ वार्ता गर्न भनेर म पनि साथ दिन गएको थिएँ।
वार्ता गर्ने तरिका त्यही हुन्छ, वार्ता गर्ने तरिका त्यो हो, वार्ता त्यसरी गर्न गइन्छ होइन, गइँदैन नि त। मान्छेले कतिपय चाहिँ फेसबुकमा कमेन्टहरू गर्नुभयो, फेसबुकमा रिप लेख्नुभयो, वार्ता गर्न गएको मान्छेले मिडिया किन लिएर जानुभयो होइन? वार्ता गर्न गएको मान्छेले मिडियाका साथीहरू किन लिएर जानुभयो? मैले मिडियाका साथीहरू जानुभयो त्यो गल्ती गर्नुभयो भन्न खोजेँ होइन। मिडियाले गर्दाखेरि आज कस्ता कस्ता चाहिँ भनौँ न बाहिर नआएका घटनाहरू बाहिर आएका छन्, अन्यायहरूले न्याय पाएका छन्, तर न्याय पाउनु पर्ने व्यक्तिहरूले पनि अन्यायमा परेर न्याय पनि पाएका छैनन् है। फेरि यो केसमा वार्ता गर्न गएका व्यक्तिले किन के अरे मिडिया लिएर गएको त? बच्चासहित बोकेर अनेक थरीका चाहिँ त्यहाँ जुलुस किन गएको? उहाँलाई सल्लाह कसले दियो? सल्लाह दिने व्यक्ति पनि यसमा चाहिँ दोषी हो, त्यति नै दोषी हो। जा भनेर भन्यो कसले?
अब
यो सुन्नुहोस्, यो कुरामा वार्ता गर्न गएको भनेको छ, वार्ता गर्न गएको व्यक्तिले त शान्तिपूर्ण अर्काको घरमा गएर हामी यसरी आयौँ अथवा बोलाउनुहोस् अथवा त्यहाँ त्यो 100मा प्रहरी त्यहाँ पहिलेदेखि थिएन। तपाईँले चाहिँ जे भन्नुभएको छ प्रहरीलाई 100मा फोन गरेर त्यो जुन के अरे जुन घरका व्यक्तिहरू छन् नि, त्यो घरका व्यक्तिहरू किनकि गल्ती ल जरसाबले गल्ती गर्नुभयो होला, कुनै बेलामा सम्बन्ध भयो होला, के भयो होला, त्यो के थियो उहाँहरूको त्यो बेग्लै पाटोको कुरा हो। त्यो न्याय छ, कानुन छ, कानुनले हेर्ने कुराहरू भयो, त्यो उहाँहरू बिचका कुराहरू भयो। तर त्यो घरको जरसाबको श्रीमती, जरसाबको छोरी, उहाँले त गल्ती गरेका छैनन् नि, उहाँहरूको पनि त एउटा सिम्प्याथी बुझिदिनु पऱ्यो नि त त्यो घरमा त्यसरी आइदिइरहँदाखेरि। अनि वार्ता गर्न जाने व्यक्तिले ल आज हामी पनि आयौँ, तपाईँले पहिला पहिला पनि आउनु भएन, यसरी गरौँ होइन, र एकपटक हामी आएको छौँ। यो आएको बेलामा चाहिँ हामीले अब भनौँ न चाहिँ नि उहाँलाई भेट्न भएको भएर कहिले भेट्न सकिन्छ, अब फेरि पनि एकपटक भेटौँ है, हामी एकपटक अन्तिम अल्टिमेटम हामी फेरि बसेर कुरा गरौँ भनेर भन्न सकिन्छ नि त।